ए ग्रेट वान
10 मिनटको बाटो हो भन्थ्यो नि यहाँ।
10 मिनट पनि लागेन खास भन्ने।
बेसी धेर नरहेको।
यो भन्दा याङजाकोटको त्यो के केमा जाने टाढा आधा घन्टा ट्याक्कै लाग्छ, ठाडै उकालो। यो त एकदम थोरै रहेछ,
सजिलो।
त्यो उकालो नि छैन क्या, मिलाएको रहेछ।
तेर्मे तेर्मे मुना राम्रो लाग्यो। यो पार्क रहेछ क्या।
यो चाहिँ पार्क, त्यो त पूजा गर्ने ठाउँ होला नि।
त्यहाँ नि सजिलै छ उ जानु।
के प्याराग्लाइडिङ खै, प्याराग्लाइडिङ आयो, प्याराग्लाइडर हो के।
तपाईँ खुट्टा अलि यस्तो गर्नु।
हुन्छ। 12 बजेको घाम भएर पोल्यो। 12 बजेको घाम भयो।
अब कहाँ हो नि?
अब एकछिन बस्नु भाइ, त्यहाँबाट ब्याक।
अहिले जाँदा ओह्रालो जाने, यो गाडीको बाटो
ओह्रालो त्यो गाडी त वहीँ तल राख्यो भुथे। तल्लै राख्यो क्या, माथि आएन।
हामी जाने सजिलो क्या,
यताबाट सजिलो छ भेना। हो, सिँढी चढ्नु झर्नु पर्दैन कि यताबाट।
ए हो,
बाटो बाटो
सजिलो छ यताबाट।
अब गाडी हिँड्ने बाटो जाने दाइ, गाडी हिँड्ने बाटो जाने। भिडियो हो।
ए भिडियो छ।
होइन जाने बाटो भनेको त्यता त ओह्रालो होइन रे, गाडी जाने हिँड्ने बाटो हिँड्ने के तेर्मे तेर्मे त्यस्तो भनेको।
झर्ने बाटो खोजेको अब।
र्याक कुमारी भन्नु आइज भन्यो रे क्या।
मान्छेहरू त नराम्रो छ, त्यो बाटो त ग्राउन्ड आउने
हाजी राम्रो छ हाजी।
कति राम्रो सोच्छु ब्याकग्राउन्ड हो त, यस्तो ठाउँमा आएको भन्ने ठाउँ राम्रो भयो त भएन।
ओके ल धन्यवाद। अब तिमी उता गयो भने यता जाऊ, म अब यहीँबाट फर्किन्छु।
उता जान्न, सबै तलै जान्छ रे।
म तलै जान्छु। तपाईँ कस्तो तल हो? यता दुईटा कता
जानु पर्दैन, कता जाने अब?
उ त्यो ग्रेट वाल रो ए।
ए पर्दैन त्यो त, पहिला हेरेको।
म अब सिधै तल जान्छु।
बाटो बाटो जाने अब त यताबाट, त्यताबाट अलि के हुन्छ, आफू नि सिङ्गल बाटो अलि सजिलो हुन्छ अरे।
ओ फुलबारीतिर गयो फेरि।
अहिले त्यताबाट झर्ने, यताबाट अलि
यता खर्कती छैन रे।
हामीलाई पनि
हिमाल चाहिँ छेक्यो त, हिमाल त हामी त तल्लो गरिदियो है। पहेँलो छ। उ त्यो ग्रेट वाल सबै गयो केटाहरू। उता जाने है। टिकटक बनाउने हो। ग्रेट वाल हो रे।
चलो ग्रेट वाल। आधा बाटोसम्म मात्र पुरो जानु।
ऊ त गीत खोज्दैछ एउटा।
टिकटक हेरेको खिच्दिएको अहिले यहाँ। अनि
बारसँग आउँदै
ड्राइभरलाई त्यो केटालाई फोन गर्ने, ड्राइभरलाई होइन ड्राइभरलाई फोन गरेर
आबालाई नै मान्नै पर्यो।
फेरि थुप्रेको छ है।
हामी त हाम्रो त लिएरै आएको छौँ।
मैले ल्याएन क्या। होइन आफूले भनेर त्यही होला।
बहिनी हिँड्न सकेन?
हुन्न, सबै जाने हो, हामी जाने, सबै जाने हो नि है।
यता हेर त, म यताबाट यहाँबाट ट्याक ट्याक गर होइन, टिक टिक हुन्छ नि यहाँबाट यतातिर यस्तरी यता हो, यता आउने होइन, यसरी हुन्छ कि होइन, यस्तो हुन्छ टिक टिक भएपछि ट्याक
मेरो त यस्तो घरै छ फुल। हामी कता हो आएको? राईनासकोट होइन, राइनासकोटमा कस्तो राम्रो फुल।
आउने होइन, अहिले
राईनासकोट यो पार्क रहेछ, त्यो कोट, यो गेट वाल, ग्रेट वाल।
के अरे राइनासको ग्रेटको प्याराग्लाइडिङ
ओ प्याराग्लाइडिङमा दुईजना चढ्दो रहेछ।
दुईटा त हो नि उडाइदिएको। यो त अर्कै वाला रहेछ बोट त।
हो त नि, बस्ने खाले रहेछ क्या।
दिदी आउनु माथि पहिला माथि जाऊ सिधै।
ग्रेट वालमा हिँड्दैछ है। यो चाहिँ लाली गुराँसको बुटहरू रहेछ होइन।
त्यो छेउछेउमा लाली गुराँस हेर्नु न। यी कोपिला लाखा हेर्नु त,
यो चैत वैशाखमा होइन, अब फागुनमा। ए कोपिला यस्तो हुँदो रहेछ है।
कोपिला पर्छ।
ए कोपिला लाली गुराँसको, ए लाली गुराँसको कोपिला, कोपिला नि हेर्न पाएँ नि है। त्यही भएर यो मान्छेहरूले के एक ठाउँमा तिनचोटि जानुपर्छ, तिनवटा सिजनमा जानुपर्छ, तिनवटा सिजनमा जानुपर्छ भन्छन् क्या।
ऊ हेर्नु, टन्नै कोपिला रहेछ।
छुट्टै छुट्टै फुलले स्वागत गर्छ अरे क्या। हेर्नु त हामी उहाँ मुनिबाट आएको भाइ, घुमी घुमी है, उहाँ मुनिबाट चाहिँ हामी आएको।
यो नि रहेछ। ऊ त्यहाँ चाहिँ झक्क कोपिला लाखा होइन, यो चाहिँ हल्का अलि अलि बुढो बुढो।
हेर्नु त हामी उहाँ मुनिबाट आएको है। सेठो
मास्क लाउनु पर्छ कि छि पास लाग्छ।
ओहो ल ग्रेट वाल हिँड्दैछ है।
बुढाबुढीहरू त गयो।
ओहो स्यासे भयो। ओ ग्रेट वाल, चाइनाको ग्रेट वाल होइन,
चाइनाको होइन लमजुङ राइनास। उनीहरू आफ्नो भिडियो हेर्दै हिँडे।
अनि नाम त चाइना हो नि त। यो चाहिँ लमजुङको ग्रेट वालमा हामी हिँड्दैछौँ। ओहो सजिलै रहेछ, सजिलो त सजिलै रहेछ क्या। उकालो होइन क्या। येल्लो फुल, फुलकुमारी हो क्या म भन्ने। ल मम्मी त यता हेर भयो, मेरो हिरोनी त तिमी नै हो।
हामी चाहिँ के, हामी हिरो होइन, हामी भिलेन हो।
भिलेन
बस्नु है न त त्यहीँ एकछिन,
किन
ए उयो चौतारो रहेछ।
म माथिबाट खिच्छु नि, यता खिच्छु नि।
ल
ल दुइटा हिरोनीहरू आउँदैछ।
ऊ त्यो चाहिँ कोट रहेछ कि ऊ
हामी ग्रेट वालमा हिँड्दैछौँ होइन।
प्याराग्लाइडिङ हुन्छ माथि दुईजना रहेछ।
टोपी लगाइसकेको छ अनि घाँसदेखि खिचिन्छ र
ल देख्यो
है। त्यो उताको कोट रहेछ, त्यो कोट, यो पार्क, यो ग्रेट वाल।
यो हेर मलाई नछोडेर।
तर ग्रुपमा आएपछि बेसै रमाइलो हुने रहेछ।
टाढो लाग्छ है।
त्यहाँ चौतारी छ, त्यहाँसम्म नजाने चौतारीसम्म हिँड, चौतारीमा हिँड्नु कि त्यहाँहरू तल्लोको त्यो खोला देख्छ नि, हिँड्नु हिँड्नु त्यहाँहरू फोटो खिच्ने क्या।
हिँड्ने केही छैन।
कस्तो राम्रो चौतारी हेर्नु त। ऊ प्याराग्लाइडिङ, दुइटा प्याराग्लाइडिङ छ। सब भागे। यो लाली गुराँस फुल्ने ठाउँ।
पनि जुम लाली गुराँस फुल्दिउँ है साइला। ओइ नि चैत वैशाख हम्मै खिचियो मुल। चैत वैशाख आइ आरु त भिडियो नि भए। चुर लाली गुराँस मुल है। आउँदैछु। मेरो पालो के पर्यो? मैले के गर्ने?
आउनु के केही गर्ने होइन के?
मेरो थाकेको।
ए अगाडि
म
म भोटेको एक्टिङ गरिहाल्छु।
यस्तो गर्नु लाग्यो
तोरीबारी
तोरीबारीमा भन्नु त्यो यो।
होइन
यहाँ भिडियो गर्छ अझै। अँ जानु माथि साल्दैछ अरे क्या फेरि। त्यो नि हामी यहीँ भएपछि त है।
दिशाहरू आउँछ कि त्यो दिशा लाग्छ कि हाम्रो।
अँ अँ त नि हुन्छ हुन्छ, आपकी मर्जी। अब हामी ढिलो भयो नि त, ढिलो भयो नि है। हाम्रो गाउँमा पनि त्यस्तै त हो नि।
अब त्यहाँ जाने है,
अँ
माथि हेर्ने
पसिना खा नि त, चस्मा लगाएको छु। यसरी घोत्राङ घोत्राङ हिँड्ने पनि मजै आएछ। हिमाल ओ गाउँ त यहाँबाट आउँदो रहेछ नि। ऊ गाउँ मुनि रहेछ, यहाँ र गाउँ देख्दो रहेछ तल। अँ रातो घर। अँ रातो घर। हामी त कहाँ गए पनि है, कहाँ गए नि मलाई त मिस हुन्छ आफ्नै गाउँ। हो त नि। अँ
त्यही भयो नि, कति गाह्रो भन्छ होइन।
ए कपडा ल्याइदिनु होला। ल कोदो ड्राइभर हो रे उता।
हामी राईनासकोटबाट आएको।
अँ
अब हो यो
अब कता टिप्ने हो?
अनि चिरी
बेसी राम्रो फेरि त्यहाँ यस्तो हेर्दा अलिक क्षेत्र
नो मुना नो नो मियारेर गयो।
अस्ति एनडी गुरुङको त्यो मामा ल्याएको यो घर व्हिल चेयरमा ल्याएको थियो कि यहीँ।
माउरी माउरी
यहाँ अस्ति भर्खर एनडी गुरुङले किचेको के हो छ कि मामालाई लिएर आएको युकेबाट।
ए दाईको त यहाँ साथी रहेछ नि।
ए माउरीले टोक्छ नि यस्तो गरे।
यहाँहरू अहिले तल बस्नु भएको छ, अर्कोचोटि यहाँ आउनुहोस् है।
हुन्छ।
ओके।
अर्कोचोटि यहाँ खाना खान आइदिनु।
कति राम्रो घर 40 सालमा।
जाडो टाइममा चाहिँ हेरेर हुन्छ।
ओए
हाम्रो उता
घान्द्रुकमा उहाँ त्यो चिग्रेसमा
यत्रो बारी कान्न
धम्पुसमा भन्नु न। मैले त धम्पुसमा गएपछि यो त फुल रहेछ भन्नु न। सुन्तला ऊ प्याराग्लाइडिङ कति धेरै। हामी पोखराबाट आएको।
ए प्याराग्लाइडिङ यहाँबाट उडेको पोखरा जान्छ अरे।
यो हो
अँ उ त्यो उडे, अँ उ त्यो उडेको।
ए कुखुरी हो।
माउरी माउरी रहेछ भाइ।
कति धेरै हुँदो रहेछ क्या, एउटै घरमा कतिवटा।
यत्रो फुलै फुल भएर माउरी रहेछ क्या।
आँखा मिलाम भयो ध्यान चलाएन। त्यो जाँदा के अरे उहाँ तल भात खाएर माथि आएको स्या स्या गरेर कविता गइगयो। ए फुल त यो फुल त त्यो फुल हो क्या,
भाले फुल यहीँ भाले फुल पनि भाइ।
माथि हाम्रो आइदिने गएको बिचरा।
रक्सीमा त यहाँ कसैको होला नि, आफ्नो माइत कोसेली रहेछ।
कोसेली रे सबै फुपूहरूले दिएको रे क्या, हिजो बिहामा आएको रे अनि कोसेली दिएका।
ए हिजो
कञ्चन भित्रै आएन।
त्यो निसाको हो कि कञ्चनको हो? त्यहाँ भर्खर निसाको होला।
ए दिदी के हो ट्राउजर देखियो।
मैले त यहाँ माथि गरेको थिएँ क्या, अहिले नाच्न होला नि। माथि त सासै फेरिएन भाइ।
खाने पूजा
सबैजनाले
आउनु यता आउनु, यता आउनु, दुईजना यता आउनु। दिदीहरू यहाँ कुर्सी आउँछ, मोडा आउँछ, यहाँ बस्ने है तिनजना।
फोटो खिच्नेको छलफल।
होइन आउनु यता आउनु।
हाजिर हो,
हाजिर हो।
फुल छ फुल, यो माउरी त ठोकिएछ क्या। कालाबाङ घरेडी गाउँमा किन ननाचेको? माउरी कति धेरै आएर टाउकोमा ठोकेछ है। यही ठाउँमा, यही ठाउँमा होला नि। 2:30 भन्छ बल्ल, अहिले त छिटो पुग्छ, अर्कैबाट जाने रे। माउरी आएछ क्या भाइ। यो त हरियो सिन छ, बनाउनु हुन्छ भाइ। कालाबाङ माउरी माउरी भाइ कति धेरै माउरी फुल भएर क्या। अँ स्टोरीमा हाल्ने हुन्छ। तोरी फुले ह, फुल फुले ह।
भिडियो गऱ्यो भनेर यस्तो गरिदिएको। स्याबा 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 स्याबा।
माथि माथि हो हिमालको काखैमा
किन होला रिस उठ्ने?
किन होला? रिस उठ्ने।
म पठाइदिन्छु बस न। यस्तो वन त कतिवटा कट्यो कतिवटा कट्यो भएन नि भएन कि है।